Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली प्रस्थान गर्नुभएको छ। दिल्लीमा क्यान्सरको उपचार गराइरहनुभएकी जेठी छोरी ज्ञानु केसीलाई भेट्न दाहाल बिहिबार बिहान दिल्ली प्रस्थान गर्नुभएको हो। दिल्ली प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले आफू नितान्त पारिवारिक कामका लागि जान लागेको र कुनै राजनैतिक भेटघाट नहुने स्पष्ट गर्नुभयो।
त्यही पारिवारिकै हो, विशुद्ध पारिवारिक। मेरो छोरी 3 हप्तादेखि दिल्लीमा हस्पिटलमा उपचार गराइराखेको छ। यो तेस्रो पटक उसलाई एट्याक भएको छ। त्यसले गर्दाखेरि हामी बच्चा बच्ची सबै लिएर म विशुद्ध पारिवारिक।
राजनीति केही हुँदैन।
राजनीति केही हुँदैन।
उहाँकी जेठी छोरी केसी दिल्लीको नोएडा स्थित फोर्टिस अस्पतालमा करिब 1.5 महिनादेखि उपचार गराइरहनु भएको पारिवारिक स्रोतले बताएको छ। उहाँको अवस्था जटिल बन्दै गएपछि भेटका लागि दाहाल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। दाहालका साथ उहाँकी धर्मपत्नी सीता दाहाल समेत रहनु भएको छ। निर्वाचनमा पराजित भए लगत्तै भारतको भ्रमणमा जान लागेपछि यस भ्रमणलाई आशंकाका रूपले हेरिएको थियो। उहाँ शुक्रबार नै स्वदेश फर्कने बताइएको छ। एकीकृत माओवादीका अध्यक्ष दाहाल दिल्ली प्रस्थान गर्नुभएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.